Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ उपस्थित हुने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई लिएर आएकी छु। उहाँ हुनुहुन्छ सहारा युकेका प्रेसिडेन्ट मिनबहादुर गुरुङ। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई हाम्रो लाइक नेपालमा।
हजुर, धन्यवाद। हजुर हजुर, ठिक छ।
आराम हुनुहुन्छ? भर्खरै युकेबाट आउनुभयो, कति दिन भयो?
हजुर, अहिले कति 2 दिन अस्ति मात्रै आइपुगेको।
2 दिन मात्र।
हजुर,
अनि नेपालको बसाइ चाहिँ कस्तो भइराखेको छ?
ठिकै छ। खासमा यो आहा रारा गोल्ड कपमै हामी भाग लिन आएको हो मेन पहिलो।
त्यसैकै लागि तपाईँहरू आउनुभएको?
हजुर, त्यसैको लागि हो मेन चाहिँ। हजुर, अनि स्कुल पनि उद्घाटन गर्नुपर्ने छ। हामीले त्यो भूकम्प गएको बेलामा क्षतिग्रस्त भएको स्कुल चाहिँ हामीले त्यो बनाएको थियो, अनि त्यो पनि उद्घाटन गर्ने कार्यक्रम छ।
ए हजुर हजुर,
हजुर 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 हजुर।
दुइटै कामहरू एकैचोटि एकमुष्ट सकेर जाउँ भन्ने हिसाबले आउनु भएको छ। कति हुनेछ तपाईँको नेपालको बसाइ?
म 3 हप्ता, अहिले झन्डै अब त्यो 4-5 दिन भइसक्यो, 3 हप्ता जति बसेपछि फर्किन्छु। हजुर
भनिहाल्नुभयो आहा रारा गोल्ड कप भनेर भन्नुभयो होइन?
हजुर हजुर
यो चाहिँ पोखरामा हुँदैछ।
हजुर। यो आहा रारा गोल्ड कप चाहिँ के हो भने सहारा पोखरा छ।
हजुर।
मेन चाहिँ सहारा पोखरा भन्नेको कसरी जन्मिएको भने जुन स्ट्रिटमा बच्चाहरू पोखरामा बस पार्क छ, त्यहाँबाट जन्मिएको। बस पार्कमा बच्चाहरू त्यो यो कपडाको फुटबल बनाएर त्यो खेल्दै गर्ने, अनि हाम्रो त्यो जुन संस्थापकहरूले देखेछ, अनि त्यो खेलेको देख्दाखेरि चाहिँ उनीहरूलाई माया लाग्यो, अनि फुटबल किनेर खेलायो भनौँ न। सुरुमा अब फुटबलबाट जन्म भएको भनौँ न। अनि उहाँहरूले चाहिँ फुटबल किनिदियो अनि खेलायो, अनि त्यहाँ चाहिँ बाबाआमा नभएको टोली पनि रहेछ त्यो बच्चाहरू, अनि त्यसरी जन्मिएको खास खासमा अनाथहरू। त्यहाँबाट चाहिँ जुन फुटबल किनिदिने, अनि पछि चाहिँ त्यो बच्चाहरूलाई चाहिँ घरमै राखे पहिला अब हाम्रो त्यहाँको संस्थापकहरूले। अहिले चाहिँ हामीले झन्डै 2 करोडको लगानीमा सहारा पोखराले एउटा एकाडेमी बनाएको छ। 1 करोड जति पोखरामै उठ्यो, अनि झन्डै हामीले झन्डै युकेबाट चाहिँ 1 करोड जति उठाएर पठायो। अनि अहिले चाहिँ एकाडेमी भवन साथै फुटबल ग्राउन्ड पनि छ। त्यो चाहिँ यहाँको अब ठुल्ठुलो क्लबहरूको पनि मनाङ मर्सिन्दी 3 स्टारहरूको पनि त्यो ग्राउन्ड छैन, तर हामी सहारा पोखराको त्यो ग्राउन्डसहित सबै संरचना सबै छ।
संलग्नता छ।
अनि अहिले चाहिँ 28 जना बच्चाहरू चाहिँ त्यहाँ राखेको छ हामीले। तिनीहरूलाई पालन पोषण गर्ने सबै सहारा पोखराले चाहिँ हेर्छ। अनि यो आहा रारा गोल्ड कप चाहिँ के को लागि भने जति पनि त्यो प्रफिट आउँछ त्यो बच्चाहरूको पालन पोषणको लागि सबै पैसा चाहिँ त्यसमा जान्छ।
सम्पूर्ण त्यसमा चाहिँ यो आयोजना गरेको नै यो सहारा पोखराले नै आयोजना गरेको हो।
हजुर, सहारा पोखराले। हजुर हजुर,
28वटा जुन केटाकेटीहरू भनौँ होइन, बच्चाहरूलाई तपाईँहरूले हेरचाह सम्पूर्ण उहाँहरूलाई हेरिरहनु भएको छ।
बच्चाहरू। हजुर, हजुर हजुर, हजुर।
कति वर्ष भयो यो सहारा पोखरा स्थापना भएको छ?
सहारा पोखरा चाहिँ 2000बाटै नै भएको हो। अहिले अब यो आहा गोल्ड कप चाहिँ 16औँ भयो होइन।
16। हजुर।
तर त्यो बच्चाहरू चाहिँ अहिले चाहिँ थर्ड ब्याच हो। हामीले चाहिँ के गर्छौँ भने उनीहरू चाहिँ ल्याएपछि उनीहरूलाई चाहिँ 10 क्लाससम्ममा, अब यो सायद यो शिक्षा नीति चेन्ज भयो, अब 10+2 नै हुन्छ। अब हुनेवाला चाहिँ 10+2 नै हुन्छ। अबदेखि सायद 10+2 हुन्छ होला। अहिलेसम्म चाहिँ 10 क्लास एसएलसी पाससम्म चाहिँ उहाँहरूलाई हामीले त्यहाँ एसएलसीसम्म त्यहीँ राख्छौँ। अनि उनीहरूको पालन पोषण मेन चाहिँ हामीले अलिकति फुटबलमा फोकस गर्छौँ। 10 पछि चाहिँ उहाँहरू चाहिँ आफ्नो इन्ट्रेस्टमा जता जानु पनि सक्नुहुन्छ। जस्तो अब उहाँहरू फुटबलमा इन्ट्रेस्ट भयो भने फुटबलमै जान्छ। हाम्रो खेलाडीहरू पनि छ, जस्तो अनिल गुरुङ हाम्रै प्रोडक्ट हो। अनि धेरै अरूको नाम 3-4 जना छ अरू पनि फुटबल त्यहीँ हाम्रै प्रोडक्ट नै अहिले नेपाल नेसनल टिममा छ होइन।
विशेष गरी
हजुर, अनि
विशेष गरी फुटबल टिम फुटबललाई प्रायोरिटी दिनुहुन्छ?
फुटबललाई चाहिँ अलिक प्रायोरिटी भनौँ न, किनभने त्यो फुटबलमै जन्मिएको भन्नाले सहारा जन्मेको नै फुटबलबाटै हो।
फुटबलबाट
त्यो के अरे कपडाको फुटबल खेल्थ्यो नि पहिला हाम्रो गाउँघरमा पनि कपडाको खेल्थ्यो नि त फुटबल नभएकोसम्म, त्यहीबाट जन्मिएको कारणले फुटबललाई फोकस हो।
खेलिरहेको देखेर पक्कै पनि हो।
तर अब भविष्यमा हामीले त्यो ग्राउन्ड चाहिँ हाम्रो छ संरचना, अनि त्यो फुटबल पछि चाहिँ अब स्विमिङहरू, ब्याडमिन्टन अब जे पनि हुनसक्छ, त्यो सबै पैसाले गर्छ। अब पछि फ्युचरमा हाम्रो त्यो अब फ्युचर स्ट्राटेजी पनि छ प्लानहरू, तर अहिले चाहिँ फुटबलमा हो। तर 10 पछि चाहिँ उहाँहरू जहाँ पनि जान सक्नुहुन्छ। हाम्रो प्रोडक्ट चाहिँ कोही आर्मीमा जोइन भएको छ, कोही पुलिसमा जोइन भएको छ, कोही म्यानेजमेन्ट, होटेल म्यानेजमेन्ट, अब सबै। अब एकजना बाबु छ, अब कुरामा कुरा आइहाल्यो, कलाकार, अब गीत, म चाहिँ गीत गाउँछु भन्ने उसको चाहिँ के छ, मैले पोहोर भेट्दाखेरि चाहिँ रुचि चाहिँ उहाँको फ्युचरमा अब उहाँहरूको आफ्नो इच्छा अनुसार छोडिदिन्छौँ कि हामीले, हामी सधैँ राख्न सक्दैनौँ।
रुचि चाहिँ उतातिर।
10 क्लास पास गरेपछि उहाँहरू आफ्नो आफ्नो फिल्डमा जता जान्छ उहाँहरू जानुहुन्छ।
जसरी जे गर्छु भनेर उहाँहरूको
अहिले थर्ड ब्याच छ हजुर। आफ्नो इन्ट्रेस्टमा फुटबलै मात्रै भन्नु छैन, जेमा पनि जान सक्नुहुन्छ उहाँहरू।
विशेष जन्म नै एउटा फुटबलबाट भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अलिकति केही हदसम्म प्रायोरिटी दिनुहुन्छ, तर पनि अब बच्चाहरूको इच्छा इन्ट्रेस्ट अनुसार चाहिँ तपाईँ यो सहारा युकेको प्रेसिडेन्ट हुनुहुन्छ।
हो हो आफ्नो इन्ट्रेस्ट हो, हो। हजुर हजुर।
कति भयो तपाईँ यो संस्थामा आबद्ध हुनुभएको?
म चाहिँ सुरुदेखि नै हो। हामी सहारा कस्तो भने 2008मा चाहिँ पक्का इस्टाब्लिस भयो। अनि उहाँको संस्थापक चाहिँ हाम्रो नवीन गुरुङजी हुनुहुन्छ, त्यहाँदेखि हो 8देखि। तर त्योभन्दा अगाडि नै सहारा पोखराले यो आँखा गोल्ड कप रन गराइरहेको थियो। अनि हाम्रो टिमहरू युकेबाट चाहिँ आउने अनि मद्दत गर्ने, भाग लिने गरिरहेको थियो। अनि अहिलेसम्म चाहिँ अब कन्टिन्यू नै हामीले मद्दत गरिरहेको छौँ। हामीले कहिले खेलाडी पनि ल्याउँथ्यौँ, अहिले हामी मात्रै आएका छौँ।
को को आउनु भएको छ तपाईँहरू?
पहिला पहिला हाम्रो अहिले चाहिँ मसँग मेरो टिममा चाहिँ अहिले महासचिव Krishna Gurung, treasurer, assistant treasurer Sharada Gurung आएको छ। अनि हाम्रो मिडिया सेक्रेटरी वाचस्पति रेग्मी हुनुहुन्छ, उहाँ पहिला पुलिसको डिएसपी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले चाहिँ मिडिया सम्बन्धी हेर्नुहुन्छ। अनि एडभाइजर सेरा गुरुङ भन्ने छ। अनि मेरो मिसेस पनि आएको छ, शारदा गुरुङ। हजुर, अहिले चाहिँ हामी हजुर हजुर तर कोही आइसक्यो अगाडि, पहिला नै आइसक्यो, आफ्नो आफ्नो काम विशेषमा हामीभन्दा अगाडि आइसक्यो।
यो टिममा चाहिँ यतिजना आउनु भएको छ।
अनि धनु थकाली भन्ने नै हामी हाम्रो एफसीको सिइओ हो, उहाँ नि त्यही दिनमा आउनुभएको हो। अनि जगन गुरुङ, अनि कोही चाहिँ अगाडि 4-5 दिन एक दुई हप्ता पहिल्यै आइसकेको छ। तर हामी चाहिँ कोही चाहिँ अझै आउँदैछ। हजुर
आउँदै हुनुहुन्छ। 23 तारिकमा तपाईँहरूको कार्यक्रम।
23देखि 23 जनवरी 23 टु फेब्रुअरी 3 सम्म हो।
हजुर।
म अहिले नै यही मिडिया मार्फत, लाइक नेपाल मिडिया मार्फत चाहिँ म के अनुरोध गर्छु भने सहारा पोखराले जुन अनुरोध जुन आयोजना गरिराखेको छ 16औँ आहारा गोल्ड कप, यो जुन 28 जना अनाथहरू राखेको छ त्यसको पालन पोषणको लागि जति प्रफिट आउँछ त्यसको लागि हो। तपाईँहरू देश विदेशमा हुनुहुने, विदेशमा हुनुहुन्छ भने अझै टाइम छ, 4-5 दिन अझै टाइम छ, आउनुहोस्। नभए यदि तपाईँहरू नेपालमा छुट्टीमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ त्यो ड्युरेसनभित्र झन्डै 13 दिनभित्रमा तपाईँहरू आइदिनुहोस् अनि मद्दत गर्नुहोस्, यो राम्रो कामको लागि हो। र नेपालमा हुनुहुन्छ भने पोखरा एउटा पर्यटकीय ठाउँ पनि हो, अनि तपाईँहरू चाहिँ आउनुहोस् अनि फुटबल नै हेर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्।
स्थल हो पक्कै पनि।
म चाहिँ हजुर हजुर म सहारा पोखराको बिहाफमा, सहारा युकेको बिहाफमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरू आइदिनुहोस् अनि हामीलाई मद्दत गरिदिनुहोस्।
पोखरा जस्तो रमणीय ठाउँलाई पनि भिजिट गर्नुहोस् होइन।
हजुर
यही हाम्रो लाइक नेपालबाट सम्पूर्ण यहाँ रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्णलाई आमन्त्रण गर्न चाहनुहुन्छ, निमन्त्रणा दिन चाहनुहुन्छ।
हजुर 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 हजुर।
यो संस्था चाहिँ कसरी चलेको छ यो डोनेसनको हिसाबले?
युकेमा चाहिँ हामीले चाहिँ हामी अब ब्याक टु युके जाउँ। अब पोखराको अघि मोटामोटी भने मैले, पोखरामा चाहिँ त्यही हो, वार्षिक यो आँखा गोल्ड कप रन गर्छ, त्यसको प्रफिटले नै त्यो जुन एकाडेमी चलिरहेको छ।
हजुर।
अनि अरू अरू पनि उहाँहरूले देउसी भैलो खेल्ने अरू कार्यक्रमहरू गरेर अनि रन गर्छ पोखरामा चाहिँ। अनि उहाँहरूले फेरि अक्षय कोषको अवधारणा ल्याउनु भएको छ। त्यो यदि यो आँखा गोल्ड कप रन गराउन सक्ने कुनै प्रफिट अब भनौँ न इन्कम छैन भने नभएको अवस्थामा 2 करोडको अवधारणा ल्याएको छ, त्यो ब्याङ्कमा राख्ने अनि त्यसको इन्ट्रेस्टले त्यो बच्चाहरूलाई पाल्ने भन्ने भएको छ। झन्डै 1 करोड 50 लाख जति चाहिँ उठिसकेको छ। हामीले पनि झन्डै 35-36 लाख चाहिँ उठाइसकेका छौँ युकेबाट, त्यो दिएको छ। ब्याक टु युकेमा चाहिँ हामी सहारा युके चाहिँ मेन फोकस चाहिँ सहारा पोखरालाई नै मद्दत गर्ने हो, किन हामी त्यहीँदेखि जन्मिएको गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई नै मद्दत गर्ने हो, त्यो एकाडेमीलाई मद्दत गर्ने।
जन्मेको पक्कै पनि।
अनि अर्को चाहिँ हामीले फुटबलको विकासको लागि सहारा युकेमा हामीले पहिलादेखि नै फुटबल खेल्दै आएको छौँ। अनि इङ्ग्लिस लिग हुन्छ त्यहाँ युकेमा, त्यो लिगमा चाहिँ हाम्रो टिम चाहिँ खेलिरहेको छ अहिले। सन्डे लिग भन्छ, हामीले झन्डै 8 वर्ष भयो अहिले सन्डे लिग खेलिरहेको छ। हाम्रो युथहरू चाहिँ फुटबल खेलिरहेको छ। अनि त्यो रन गर्नलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने सबभन्दा पहिला हाम्रो मेम्बरहरू 100 जना जति छ, स्ट्यान्डिङ अर्डर भन्छ। अब ब्याङ्कमा चाहिँ प्रत्येक महिना आफ्नै एकाउन्टबाट पैसा काटेको हुन्छ, 5 to 10 pound काटेको छ, अनि त्यसले नै रन हुन्छ। अनि अर्को चाहिँ हामीले च्यारिटी प्रोग्रामहरू पनि गर्छौँ, जस्तो च्यारिटी नाइटहरू गर्छौँ। त्योबाट आएको प्रफिटले चाहिँ हामीले यता सहारा पोखरा मद्दत गर्ने, अनि हाम्रो सहारा युकेको जुन युथको फुटबल छ त्यसको चाहिँ खर्चको लागि चाहिँ हामीले त्यसरी चाहिँ रन गर्छौँ।
जसरी जेसुकै जताबाट जे गरे पनि सहारा युकेको लागि, सहारा पोखराका लागि नै त्यो कलेक्ट हुन्छ फन्ड भनौँ होइन।
हजुर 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 हो
जस्तो 28 जना केटा बच्चा बच्चीहरू भन्नुभयो होइन, त्यसमा चाहिँ अरू पनि मिसिन सक्नुहुन्छ या पोखराको मात्रै?
हजुर। यस्तो छ सेलेक्सन, यस्तो छ प्रोसेस छ, त्यो एउटा सिस्टम राखेका छौँ हामीले। बच्चाहरू सेलेक्सन कसरी हुन्छ भने तपाईँको हाम्रो सहारा पोखराको टिम जान्छ एक हप्ताको लागि, जस्तो विराटनगर से अब धरान होइन, त्यहाँ जान्छ, एक हप्ता त्यहाँ बस्छ उनीहरू। अनि त्यो स्ट्रिटमा हिँड्ने बच्चाहरू चाहिँ उनीहरूले हेर्छ, हेरेपछि त्यो बच्चाहरू हेरेपछि यसले के गर्छ के खान्छ भनेर हेरेपछि त्यसलाई चाहिँ सोध्छ, अनि तिम्रो नाम के हो होइन, तिम्रो बाबाआमा छ कि छैन, के गर्छ तिमी भनेर सोधेपछि जो बाबाआमा नभएको छ त्यसलाई पिकअप गर्छ। सोधेपछि तिम्रो बाबाआमा छ कि छैन, छैन भनेपछि अनि उसँग सबै इन्टरभ्यू लिएपछि भरे त्यहाँको लोकल हुन्छ नि, अब दोकानेहरू, अब त्यो लोकलको मान्छेहरूलाई सोधेर कन्फर्म भएपछि मात्रै बल्ल त्यो बच्चालाई चाहिँ हामीले पिकअप गर्छ।
फिक्स हुनु पर्यो होइन?
फेरि अब भोलि फ्रोड हुन पनि सक्छ, अब नहुने, अब भनौँ न बाबाआमा भएको पर्न पनि सक्छ। त्यसरी हाम्रो सेलेक्सन प्रोसेस हुन्छ, एक हप्ता त्यसरी बस्छ। अनि अहिले चाहिँ त्यो 28 जनामा चाहिँ राई, लिम्बू, गुरुङ, मगर सबै जात छ त्यहाँ। हजुर, छेत्री बाहुन सबै छ जात।
जोसुकै भए पनि जस्तो अब जातीयताको भन्दा पनि एउटा अनाथ केटाकेटीलाई तपाईँहरूले प्रायोरिटी दिनुभएको छ, जसको बाबुआमा हुनुहुन्न, जसको आर्थिक अवस्था कमजोर छ त्यस्तोलाई बढी प्रायोरिटी दिनुभएको छ।
अनाथ हो मेन चाहिँ त्यो। हजुर हजुर हो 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 हजुर
अब 2000बाट तपाईँ समाजसेवामा लागिरहनु भएको छ, यो कसरी लाग्नुभयो तपाईँ समाजसेवामा?
हजुर। खास म लाउरे हो, पहिला पल्टन भनौँ न, अब यङमा चाहिँ अब अलिकति के भने विदेशमा लाउरे भएपछि पैसा आउँछ भन्ने त्यतातिर लाग्यो। अनि अब लाउरे भयो, लाउरे भएपछि पहिला म पल्टन 6 इयरमा जोइन भएँ, त्यसपछि 1 इयर, त्यहाँबाट 2003मा रिटायर भएँ। त्यसपछि हाम्रो युकेमा चाहिँ अलिकति मैले भने तपाईँलाई ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी भन्ने छ, अनि त्यसको लागि म त्यसमा एकदम एक्टिभ मेम्बर हुँ। अनि हाम्रो राइट युकेमा बस्ने, अनि त्यसको लागि चाहिँ हामीले फाइट गऱ्यौँ। Which is म नेपालमा मेरो कागजै थिएन त्यतिखेर, के अरे सरी युकेमा। अनि त्यसको लागि फाइट गऱ्यौँ, हामीले मुद्दा जित्यौँ। ब्रिटिस लिभरपुलमा हामी सब ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको हामी झन्डै 400-500 जना गयौँ।
ए।
अनि त्यो होम अफिस हामीले घेऱ्यौँ, घेरेपछि हामीलाई राइट दियो। त्योदेखि चाहिँ तिम्रो बस्न पाउँछ भनेपछि त्यसरी पाएको हो। गोर्खालीले, नेपालीले, गोर्खा भन्नाले गोर्खालीले राइट चाहिँ त्यसरी पाएको हो। हामीले त्यसरी लड्यौँ। अनि पाएर बसेपछि त्यहीँदेखि नै अलि समाजसेवा गर्नु हुन त मेरो बाबा पनि समाजसेवा नै गर्ने हो पहिलादेखि नै। अब त्यसको अलिकति त्यो प्रभाव पर्यो। त्यसमा पनि फेरि म चाहिँ यो आफ्नो राइटको लागि लड्दाखेरि चाहिँ एकदम एक्टिभ भएर चाहिँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीमा लागेँ म। अनि त्यसपछि फेरि तमुधी युके भन्ने नि छ, तपाईँहरूले सुन्नुभयो होला, गुरुङहरूको ठुलो संस्था छ। उनले चाहिँ गोर्खा र कप रन गराउँछ, नेपाली मेला रन गराउँछ, ठुलो ठुलो प्रोग्राम रन गराउँछ। त्यसमा पनि सुरुदेखि नै स्टार्टदेखि नै लागि परेको छु। अनि यही सहारा युके भयो, सहारा युकेमा अहिले चाहिँ अध्यक्षको काम गरिरहेको छु।
प्रेसिडेन्टको हिसाबमा अगाडि बढिरहनु भएको छ।
हजुर हजुर। अनि एनआरएनमा पनि पहिला सबभन्दा पहिलो कार्य समितिमा बसेँ। अनि त्यसपछि चाहिँ अब यो सहारातिर नै लागिरहेको छु अहिले।
अहिले त्यसरी चाहिँ तपाईँ पहिला ब्रिटिस आर्मी हुनुभयो, त्यहीबाट अहिले अब रिटायरको जिन्दगी समाजसेवामा समर्पित गरौँ होइन, एउटा समाजसेवी भएर अगाडि बढौँ भन्ने चाहिँ छ।
हजुर हो हजुर, रिटायर भएँ। हजुर, समाजसेवा केही गरौँ भन्ने। हजुर हजुर, हजुर, हजुर हजुर
आगामी अब प्लानिङहरू के के छन्? अब भर्खरै तपाईँहरू पनि अब सिन्धुपाल्चोक भूकम्प पीडितका लागि राहत वितरण गर्नु होइन?
हजुर हजुर हजुर। अहिले चाहिँ हाम्रो दुईवटा मेन अहिले चाहिँ नेपाल आउनुको कारण चाहिँ एउटा चाहिँ आँखा गोल्ड कप सहारा पोखराले आयोजना गरेर उहाँहरूलाई मद्दत गर्ने, त्यसलाई सक्सेस गराउने, अनि उहाँहरूलाई चाहिँ हामीले मद्दत गर्ने। अनि यता चाहिँ फेरि हाम्रो चाहिँ जुन के अरे भूकम्प जाँदा क्षतिग्रस्त भएको थियो, त्यसको त्यो स्कुल बनाउने हामी लागि परेको थियौँ। अनि अहिले चाहिँ त्यो स्कुल चाहिँ सिन्धुपाल्चोकको घैरुङ भन्नेमा चाहिँ हामीले चाहिँ स्कुल बनाएका छौँ। त्यो चाहिँ उद्घाटन चाहिँ एक वर्ष भइसक्यो, अब यो सिद्धिसक्यो, अब त्यो चाहिँ उद्घाटन गर्नेछौँ।
यसपालि चाहिँ उद्घाटन। हजुर।
अनि त्योभन्दा पहिला हामीले एउटा स्कुल बनाइसक्यौँ गोर्खामा, ज्यामिरे भन्नेमा, अनि त्यो चाहिँ पहिला नै ह्यान्डओभर गऱ्यौँ। अहिले त्यो उद्घाटन गर्ने हो। अनि अर्को चाहिँ फेरि पोखरा कास्कीको यता लङ घलेल माथि सिदिङ भन्नेमा छ, त्यहाँ पनि हाम्रो गोरा साथीहरू छ, उहाँहरूले चाहिँ जुन त्यो डोनेसन चाहिँ उहाँहरूले दिनुभएको, त्यसको लागि पनि फेरि हामी त्यहाँ पनि उद्घाटन गर्न जाँदैछौँ। स्कुल बनाएको त होइन, जे होस् अरू यो फेन्सिङहरू, ग्राउन्डहरू अनि फर्निचरहरू, हजुर हजुर
आफ्नो तवरबाट सहयोग गरिरहनु भएको छ समाज सेवा।
त्यसको लागि पनि हो, दुईवटा कामको लागि हो अहिले। हजुर
एउटा रारा गोल्ड कपको लागि र त्यसै गरी उद्घाटनको लागि सम्पूर्ण।
हजुर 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 हजुर
अब चाहिँ अब 23बाट लगभग 12-13 दिनको आहा रारा गोल्ड कप हुँदैछ होइन, त्यसैको बारेमा अलिकति हामी छलफल गरौँ।
हजुर हजुर। यो आहा रारा गोल्ड कप चाहिँ अहिले अब 16औँ आहा रारा गोल्ड कप हो। यसमा चाहिँ के हुन्छ भने वर्षेनी हामीले चाहिँ ट्रफी र मेडल चाहिँ हामीले सहारा युकेले स्पोन्सर गर्छ, अनि क्यास प्राइज पनि हामीले चाहिँ राखेका छौँ। अनि त्यो चाहिँ सबै सहारा युकेले गर्छ। अनि उहाँहरूले पहिला चाहिँ सुरुमा उहाँहरूले गर्नुहुन्थ्यो सहारा पोखराले, अनि अब यहाँको अब नेपालको अब खेलाडीहरूले युकेको एकदम अब राम्रो हुन्छ भन्ने उहाँहरूले त्यो सोच गर्नुभएको छ। अनि त्यो उहाँहरूले रिक्वेस्ट गर्नुभयो, अनि हामीले अहिले सधैँ नै युकेदेखि नै ट्रफी ल्याएर चाहिँ ट्रफी लैसक्यो, हामीले पुऱ्याइसक्यौँ।
उतैबाट लिएर आउनुभयो।
अस्ति नै उहाँ चाहिँ मिडिया कन्फरेन्स भइसक्यो, उहाँ पुऱ्याइसक्यौँ। अनि हामीले जहिले पनि त्यो ल्याउँछौँ अनि सहारा युकेको तर्फबाट, अनि त्यसैमा क्यास प्राइज पनि हामीले दिन्छौँ। हजुर,
16औँ भन्नुभयो होइन, जस्तो हरेक वर्ष यो यही टाइममा
यही टाइममा हुन्छ, जनवरीमा, जनवरी फेब्रुअरीमा, माघमा भनौँ न, पोखरामा हुन्छ।
पोखरामै हुन्छ।
हजुर,
यसमा चाहिँ सम्पूर्ण देशबाट भनौँ होइन, ठाउँ ठाउँबाट मानिसहरू आउनुहुन्छ यो कपको लागि।
हजुर, सबै देशबाट। हजुर, हजुर,
यही अब निरन्तर त निरन्तर भइरहनेछ भनौँ, अब 16औँ भइराखेको छ होइन, अब लगातार 16औँ 17औँ 18औँ हरेक वर्ष चाहिँ तपाईँहरूले आयोजना गर्नुहुनेछ।
भइरहन्छ। हजुर, हो हो, हजुर, वर्षेनी गर्छ। हजुर हजुर, धन्यवाद।
शुभकामना दिन चाहन्छौँ। अब आउँदैछ, धेरै दिन पनि बाँकी छैन, एकदमै भव्य सबैका साथ सफल होस् कार्यक्रम, हामीले पनि तपाईँहरूलाई साथ दिन पाऊँ।
हजुर हजुर हजुर।
अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि के भन्न चाहनुहुन्छ?
हेलो, नमस्कार। likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सहारा युके तर्फबाट र अहिले सहारा पोखराले आयोजना गरेको यो जुन कार्यक्रम छ 16औँ आहा रारा गोल्ड कप, त्यसमा यहाँहरू सबै चाहिँ आइदिनुहोस् फुर्सद छ भने, अनि हेरिदिनु भएकोमा धन्यवाद। साथै म मेरो सहारा युकेको टिमलाई, सम्पूर्ण कार्य समिति, सम्पूर्ण एडभाइजरज्यू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
Thank you so much, त्यहाँबाट आएर हाम्रा लागि केही समय दिनुभयो।
हजुर, धन्यवाद। हस् हस् हस्, thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.